नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। लुम्बिनी अनलाइन टिभीमा पछिल्लो समय हाम्रो रिमा कटवालजीले दुवै हात नभएकी मेघा घिमिरेजीलाई अमेरिकामा लगेर उपचार गराउने सम्बन्धी एउटा भिडियो पोस्ट गरेका थियौँ। तपाईँहरूले अत्यधिक रुचाउनु भएको छ, अत्यधिक चासो राख्नु भएको छ। यही विषयमा पछिल्लो समय मेघाजीको अपडेट के छ भनेर हामीले जानकारी लिनको लागि यतिखेर हाम्रो फोन सम्पर्कमा रिमा कटवालजी हुनुहुन्छ। रिमा कटवालजीले मतलब पहिलोपल्ट भिजाको लागि अप्लाई गरेर फेरि केही डकुमेन्टहरू नपुगेर फेरि हिजो अर्कोपल्ट भिजा अप्लाई गर्नुभएको छ। यसको बारेमा मेघाजीको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनको लागि रिमा कटवालजी यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रिमाजी, स्वागत छ यहाँलाई।
हजुर, thank you किसनजी।
के छ पछिल्लो अपडेट के छ रिमाजी?
हजुर, अस्ति चाहिँ लास्ट विक उसको इन्टरभ्यू थियो होइन, अनि त्यसमा अलिकति डकुमेन्टहरू यता नेपालबाट गर्नुपर्ने चाहिँ अलिकति पुगेन भनेर रोकेको थियो।
हजुर
अनि अब त्यही उताबाट चाहिँ सबै स्केड्युलहरू उनीहरूको भइसक्यो, डेट भइसक्यो। यहाँबाट चाहिँ उसलाई अलिकति त्यो गाह्रो गरिरहेको थियो कि पेपरहरू यताउता पुगेन, अब मान्छेहरू दुई चारजनाले जाने नफर्किने, उता गएर इलिगल बसिने, त्यस्तो त्यस्तो गरेको भएर चाहिँ अलिकति कडा गर्यो।
हजुर
ऊ पनि उतै गएर बस्ने हो कि फेरि मलाई पो समस्या आउने हो कि, किनभने म त उताको सिटिजन हो होइन, अनि मलाई त्यो कुरामा अलिकति गाह्रो भयो यहाँ।
हजुर। अनि के छ हिजो फेरि अर्कोपल्ट इन्टरभ्यू भएको छ, हिजो चाहिँ के छ?
हजुर, हिजो उसको इन्टरभ्यू थियो।
हजुर
हिजो चाहिँ अनि उसलाई त्यो तिनवटा कुरा जस्तो अब हात त उसको फ्रीमा हाल्ने हो होइन, हात त फ्रीमा आउँछ, तर जुन त्यो थेरापीको खर्च लाग्छ यस्तै 7-8 लाख जस्तो भनौँ न, 10 लाखभन्दा बढी चाहिँ लाग्दैन उसको।
हजुर
अब त्यो करोडौँको कुरा आइरहेको थियो, 60-70 लाखको जस्तो कुरा आइरहेको थियो हिसाब गर्दा।
हजुर।
अनि उनीहरूले एम्बेसीले चाहिँ अलिकति अब उनीहरू के त हो नि, उनीहरूले अझ पनि विश्वास गरेन कि फ्रीमा पनि हुन्छ र त्यस्तो गरिदिन्छ र भनेर क्वेसन गरेछ।
ए हजुर
अनि उसले चाहिँ मलाई उनीहरूले ऊ मागेको छ कि उताको त्यो उसको उताको त्यो कस्ट साँच्ची नै कति लाग्ने भयो, कति खर्च लाग्छ त्यो ल्याउनु भन्यो। मैले अनि हस्पिटलबाट त्यो त्यसको बिल जस्तो हुन्छ नि कि यति खर्च हो, यति चाहिँ फ्री हो भनेर त्यो गरेर त्यो बुझाएँ। अनि उसको ब्याङ्कको चाहिँ पुरा त्यो स्टेटमेन्ट चाहियो।
हजुर।
उसले चाहिँ जस्ट कपी मात्र लिएर बुझाएको रहेछ नि त। अनि त्यो चाहिँ अब मान्छेले जसले पनि फेक गरेर आफैले लेख्न मिल्ने हुन्छ नि त, त्यो चाहिँ उसले बिचरा बुझेन छ।
ए ओके।
ब्याङ्कले पनि त्यस्तै गर्दैछ उसलाई, अनि दोहोरो काम भयो कि अब सानोतिनो नेपालको त्यही त हो नि, यताउता सानोतिनो कुराले गर्दा दुःख पाइयो भन्नु पर्ला।
हजुर हजुर। अनि अब के छ, हिजोको अन्तर्वार्ता राम्रै भएको छ भन्ने कुरा सुनेको थिएँ मैले हजुरहरूको फेसबुक लाइभ हेरेर होइन।
हजुर हजुर
के छ अब त्यो भिजा कहिलेसम्म, मतलब भिजा भयो भने कहिलेसम्म जानकारी गराउँछ एम्बेसीले?
हजुर, अब त्यही हिजो उसले उसको त 8 तारिक भनेको जुलाईको 8 भनेको नेपाली डेट मलाई अलिक थाहा भएन, जुलाई 8, अब आज 21 भयो जुनको, जुलाईको 8मा चाहिँ उसले त्यहाँ पुगी, उसको पहिलो अपोइन्टमेन्ट छ डक्टरसँग।
ए हजुर।
अनि उसले चाहिँ अब यो डकुमेन्टहरू फेरि पेस गर्दा उ गर्दा नेपालमा अब काम अलिक ढिला भयो भने त उसको उता छुट्छ होइन। अनि भन्दाखेरि चाहिँ काउन्सिलरले चाहिँ जति सक्दो जति छिटो बुझायो तिमीले, तिमी त्यो टाइमसम्म पुग्न सक्छौ भन्यो अरे।
ए
भनेपछि अनि अब आज उसको हिजो गएर अब पुरै उसको ब्याङ्कको फेरि त्यो स्टेटमेन्ट पुरै, अनि मैले त्यो दिनुपर्ने पेपर वर्क उताको त्यो दिएँ। अब अर्को फेरि एउटा प्रब्लम कस्तो भइरहेको छ अरे, प्रब्लम त नभनौँ, सायद हुन्छ होला, आज ऊ जाँदैछ त्यो सतै सुविधा यो ट्राभलर चेक लानुपर्छ नि, अब राष्ट्रिय वाणिज्य ब्याङ्कले यहाँबाट जम्मा 1500 लान दिँदो रहेछ। अब उसलाई त्यो 10-12 लाख चाहिँ उसले कसरी लान्छ भन्ने कुराको प्रुफ देखाउनु पर्यो अरे भनेछ।
ए
त्यो तिनवटा डकुमेन्ट ल्याएर चाहिँ त्यो एम्बेसीको ब्याङ्कमा बुझाइदिनु भनेको छ, त्यति बाँकी छ। अब त्यो बुझाएर अनि उसले भेटेपछि अनि उसलाई बोलाउँछ होला भिसा लगाइदिन, अनि त्यसपछि त जान्छ। अब मैले यति बेला यही फिक्स डेट भनेको छैन, उसलाई जस्ट 8 तारिकमा त्यहाँ पुगिसक्नुपर्छ।
ए ओके ओके। पवित्र मन
होपफुली अब त्यो तिनवटा डकुमेन्ट उनीहरूले मागेको हामीले अहिले बुझायो भने चाहिँ अब त केही पनि रोक्ने कुरा त छैन यहाँबाट।
हजुर। तपाईँ आज अमेरिका जाँदै हुनुहुन्छ, तपाईँको लागि धेरै धेरै शुभयात्रा भन्न चाहन्छौँ हामीले है। पवित्र मनले पवित्र चाहनाले गरिएको काम हो, पक्कै पनि एम्बेसी भिजा देला, ढिलो चाँडो भन्ने कुरा हुन सक्ला।
हजुर, thank you.
फेरि उता पनि जुन कि जुलाई 8को डेट छ है, जुलाई 8को डेट छ।
हजुर
शुभकामना छ, हामी पनि अपडेट भइरहन्छौँ। रिमाजी अमेरिका पुगिसके हामीले कन्ट्याक्ट गरौँला, यो अपडेट जानकारी गराउँला। हाम्रो च्यानल लुम्बिनी अनलाइन टिभी हेरिरहनु भएको छ, धेरै दर्शकहरूले धेरै चासो राख्नु भएको छ, धेरै भ्युज गएको छ।
हजुर
रिमाजी, के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
हजुर, त्यही हो होइन। अब अलिकति अब म 2 हप्तालाई मात्र आएको थिएँ, अनि यति गाह्रो होला भन्ने मैले सोचेको पनि थिइनँ, किनभने उताबाट सब कुरा भएर उसको डेट फिक्स भएर सब कुरा मिलिसकेको थियो। म चाहिँ के सोचेको थिएँ, अब त्यो गयो उसलाई भिसा सजिलै दिन्छ, अब गइहाल्छ भन्ने थियो। यहाँबाट उनीहरूलाई धेरै कुरा उसको प्रुफ मेगा फर्किन्छ कि फर्किन्न अनि के छ कसो छ भन्ने त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो। अब आज जाने बेला भइसक्यो, अझ पनि फाइनल भएन मलाई होइन भन्नाले अब फाइनल जस्तो त भयो, त्यही पनि भिसा ठ्याक्क लगाएर गएपछि ढुक्क जस्तो एउटा हुन्छ नि, अब पनि अलिअलि कता कता केमा रोक्ला र अब भन्ने जस्तो एउटा त्यो चाहिँ छ।
हजुर, त्यही त।
अनि अब म आज जान्छु मेगाको, अब जस्ट अब आज फ्राइडे भइसक्यो, विकेन्ड त अब उनीहरूको स्याटरडे सन्डे छुट्टी हुन्छ नि त एम्बेसी।
हजुर
होपफुल्ली मैले नेक्स्ट विकसम्म चाहिँ उसको भिसाको कुरा अब पक्का हुन्छ, भयो भने चाहिँ अब 2 हप्ताभित्रमा ऊ उड्छ।
हजुर,
अनि म चाहिँ त्यही अब उताबाट पनि के के हुन्छ कसो हुन्छ होइन अपडेट चाहिँ गराइरहन्छु।
यस हजुर हजुर, आज गइसकेपछि त उताको डकुमेन्टहरू पनि अझै चाहिने केही भयो भने उहाँबाट सेन्ड गर्न पनि सकिन्छ नि त होइन?
हजुर, उताबाट त केही पनि नै चाहिने नै छैन।
ए हजुर
अब यहाँबाट चाहिँ यही ब्याङ्ककोहरू उसको त्यस्तो त्यस्तो मागेको छ होइन।
हजुर
अब त्यो तिनवटा कुरा चाहिँ मागेको जुन उनीहरूले लेखेरै दिएको छ, उनीहरूले रिजेक्ट गरेन नि त, उसलाई खालि यो यो पेस गर मात्र भन्यो।
हजुर,
अनि त्यो तिनवटा अब हामीले बुझाएपछि आज उसले सकेसम्म आज बुझाउँछ त्यो तिनटै ल बुझायो भने नेक्स्ट विकसम्म उसको रिजल्ट थाहा हुन्छ।
ए ओके ओके। अनि हजुरलाई शुभ यात्रा छ है।
हजुर
Thank you so much यो अपडेटको लागि।
हजुर, thank you केशवजी। अनि त्यो लुम्बिनी टेलिभिजन पनि सबै परिवारलाई thank you so much.
मेगाजीको चाँडै भिजा लागोस् है, हामी यही कामना गर्दछौँ, किनभने धेरै दर्शकहरूले तपाईँलाई यति शुभकामना, यति शुभेच्छाका शब्दहरू पठाउनु भएको छ।
हजुर
यो पनि मैले तपाईँलाई भन्न चाहेको थिएँ है। अब सबै भिडियोहरूको कमेन्ट पढेर तपाईँलाई पनि साध्य नहोला होइन, धेरैले तपाईँलाई एकदमै भगवान् एकदम भनेर एकदम राम्रो सम्बोधनसँग दिनुभएको छ दर्शकहरू, मेरो भ्युवरहरूले होइन, मेरो च्यानलको viewer.
हजुर हजुर हजुर, Thank you so much. त्यही हो, अब मिहिनेत यत्रो गरेँ होइन, अब त्यो नभएसम्म मलाई अझ पनि हुन्छ नि एउटा त्यो हुन्छ भन्ने थाहा छ, ढिला चाँडो त हुन्छ नै, तर अब सजिलै तरिकाले अलिक भइदियो हुन्थ्यो।
हजुर
त्यसपछि अरू अरू गर्न पाउँथेँ नि मैले मेगा जस्तै होइन, अरू अरू कुरामा नि यस्तो एउटाले मलाई यस्तो गाह्रो भएपछि अब अरू कसरी लाने के गर्ने भन्ने एउटा हुन्छ नि एउटा यतापट्टिबाट नेपालबाट, त्यो चाहिँ अलिकति उ भयो।
हो नि,
अब प्रोसेस अर्कै छुट्टै तरिकाले हुँदो रहेछ। अस्ति नै मैले अब परराष्ट्र मन्त्रालय अथवा स्वास्थ्य मन्त्रालय पनि गएर सचिवज्यूहरूसँग सबैसँग कुरा गरेँ, उहाँहरूले पनि मलाई यसरी गर्नु उसरी गर्नु भन्थ्यो होइन।
हजुर
अब त्यो नेक्स्ट कुराबाट चाहिँ अलिकति त्यहीमा ध्यान दिएर गर्छु। अब मेन मेगाको अब सबै मिडियातिर सबै मलाई चाहिँ फेरि अब सबै नभएसम्म म कहिले पनि त्यो बाहिर त्यसरी पब्लिस गर्दिनँ, बाहिर पनि अब पहिला कति कुराहरू गरेँ मैले, पहिला पनि थाहा छैन होइन भन्ने बेलामा मान्छेहरूको अब सबै दर्शकहरूको कसैको राम्रो हुन्छ कसैको नराम्रो कमेन्ट हुन्छ, मैले पाइरहेको छु होइन।
हो नि, हो
अब त्यही हो, अब मलाई रिस गर्नुको सट्टा होइन उ गर्नु सट्टा बरु मलाई हेल्प गर्नुहोस् होइन, उ गर्नुहोस्, त्यो भयो भने मलाई सजिलो हुन्छ। अब मान्छेहरूले चाहिँ के नै गरेर के गरेछ र भन्ने जस्तो कुरा गर्छ, तर अब कसैले नगरेर पनि आफ्नो प्रचार प्रसार गराउँछन्। म चाहिँ प्रचार प्रसार भन्दा नि म गरेर देखाउन चाहन्छु। योपालि चाहिँ अब मेगाको पहिल्यै मिडियामा आइसकेको भएर म पनि मिडियामा आउनलाई बाध्य भएँ होइन, नभए मलाई चाहिँ त्यो हात हालिसकेपछि उताबाटै म एकैचोटि आउँछु मिडियामा भन्ने त्यो सोच थियो, तर यहाँ आउँदाखेरि अब अलिक अर्कै हुन गयो होइन।
हजुर।
त्यही भएर चाहिँ मलाई झन् एउटा प्रेसर भइरहेको छ कि।
होइन होइन, ठिक छ। तपाईँले जुन काम गर्न खोज्नु भएको छ यसको लागि त मिडियाको फुल्ली सपोर्ट छ। यो कमेन्टहरू चाहिँ काम गर्नेलाई कहिलेकाहीँ तलमाथिको कमेन्टहरू दिन्छन्, आफ्नो मनले पवित्र कार्य गर्न खोज्ने हो होइन, यिनीहरूको पछि लागेर साध्य हुँदैन के, कसै ब्याड कमेन्ट गर्नेहरूको लागि हामीले शुद्ध मनले काम गर्नुपर्छ।
हजुर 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 हजुर
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र चाँडै मेगाको
हजुर हजुर, thank you so much. हजुर हजुर, thank you.
है। Thank you so much Rimaji.
हजुर, thank you. हजुर, बाई।
यतिखेर हामीसँग रिमा कटवालजी हुनुहुन्थ्यो। उहाँसँग मेगा घिमिरेको हात राख्ने, अमेरिकामा गएर हात राख्ने सम्बन्धमा पछिल्लो अपडेट यहाँहरू समक्ष टेलिफोन वार्ता मार्फत गरायौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मेगा घिमिरेज्यूको भिजा यतिखेर पछिल्लो समयसम्म पहिलो एकपल्ट दिएन, फेरि सेकेन्ड टाइम दिएन भन्दा अब अरू डकुमेन्ट खोज्यो, फेरि सेकेन्ड टाइम हिजो उहाँको अन्तर्वार्ता भएको छ। हिजो अन्तर्वार्ता भइसकेपछि पनि अझ एक दुईवटा कुराहरू थप्नु लगाएको छ। थपिसकेपछि 8 भन्नुभएको छ सायद, यो जुन महिना हो है, जुलाई 8 भन्नुभएको छ। जुलाई 8 सम्ममा मेघाजी अमेरिका पुगिसक्नुभयो भने चाहिँ उहाँको हात राख्न सम्भव हुन्छ। तपाईँहरू सबैजनाको आशीर्वाद चाहिएको छ यतिखेर मेघाजीको लागि र रिमाजीको लागि। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हामीलाई भिडियो हेरिदिनु भयो र पक्कै पनि भिडियोलाई सेयर गरिदिनु हुनेछ रिमाजीको हौसला बढाउनको लागि र मेघाजीलाई शुभकामना दिनको लागि भिडियो सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, नमस्कार।